रुनु भयो त नातिको कुरा गर्दा त। ल बाबु पनि रोयो। नरो नरो कान्छो, यता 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 हेर त, यता यता यता, नरो नरो, बाजे रोएको देखेर यता हेर त यता। दर्शक महानुभावहरू, धरती हो, जन्मिनुपर्छ। जन्मिनुको लागि जन्मिनु पश्चात अथवा जन्मिसकेपछि अथवा जन्मिँदाखेरि कस्तो जन्मिने अथवा के भावीको लेखा के लेखेर जन्मिने भन्ने पनि धेरै कुराहरूले निर्भर रहन्छ भनेर हामीले सुन्दै आइरहेका छौँ। भनिन्छ जन्मिने बित्तिकै नै भावीले लेखिदिन्छन् रे तेरो जिन्दगी यस्तो भनेर। तर कसै कसैको जिन्दगीमा यस्तो लाग्छ कि भावीले कुनै कुराहरू लेख्न छुटाइदिएको जस्तो लाग्छ मलाई। नरोइकन बाबु, दुख्छ हो यो खुट्टा तिमीलाई? खुट्टा दुख्छ? कहाँ दुख्छ भन त? यहाँ तलतिर दुख्दैन? दुख्छ तिर। अनि यो अवस्थामा यो भाइलाई आफ्नो शरीरमा दौड्नु पर्ने, कुद्नु पर्ने, उफ्रिनु पर्ने, अहिले ओल्लो पाखा पल्लो पाखा ए यता आइज घर आइज भन्नुपर्ने बेलामा उसले यही खुट्टाको कारणले हिन्डुल गर्न सक्दैन, धेरै टाढा दौडिन सक्दैन, साथीभाइले भने जस्तो खेल खेल्न सक्दैन होला। यति ठुलो छ यहाँ नजिकबाट तपाईँले हेर्दाखेरि यो बुढी औँला नै लगभग बुवाको खुट्टा बराबर, बुवाको खुट्टा र उसको खुट्टा हेर्दा पनि यहाँ थाहा हुन्छ। अनि यो खुट्टा यहीँसम्म सुन्निएको छ। अनि त्यसपछि यतातिर हेर्नुहुन्छ भने यो बिचैबाट चिरिएको छ, यसको पनि बनावट अर्कै छ।
यो पनि भयो।
छवटा औँला रहेछ है, एउटा दुईटा तिनवटा चारवटा पाँचवटा छवटा।
हजुर हजुर,
यो गिलो पनि एकदमै गिलो के, पानी भरेको जस्तो।
गिलो छ। डाक्टरले यहाँबाट काटेर यहाँ यसो गराउनु पर्छ, हिँड्नु सकेन भनेपछि
बाबुआमाको कतिको प्यारो छ?
प्यारो छ।
प्यारो छ, सबैको प्यारो।
हजुर,
समयसँगै परिवर्तन भइरहेको छ। तपाईहरुको पलपलको साथी टाइम्स खबर नेपाल।
दर्शक महानुभावहरू, धरती हो, जन्मिनुपर्छ। जन्मिनुको लागि जन्मिनु पश्चात अथवा जन्मिसकेपछि अथवा जन्मिँदाखेरि कस्तो जन्मिने अथवा के भावीको लेखा के लेखेर जन्मिने भन्ने पनि धेरै कुराहरूले निर्भर रहन्छ भनेर हामीले सुन्दै आइरहेका छौँ। भनिन्छ जन्मिने बित्तिकै नै भावीले लेखिदिन्छन् रे तेरो जिन्दगी यस्तो भनेर। तर कसै कसैको जिन्दगीमा यस्तो लाग्छ कि भावीले कुनै कुराहरू लेख्न छुटाइदिएको जस्तो लाग्छ मलाई। सायद उसले आफ्नो बालापन बच्चापन, उसले आफ्नो रमाउनु खेल्नुपर्ने उमेरमा एउटा जहिले पनि रोगको भारी बोकेर हिँड्नु पर्दाखेरिको उसको भावीले चाहिँ अलिकति केही कमी कमजोरी चाहिँ लेखिदिएको जस्तो लाग्छ। दर्शक महानुभावहरू नमस्कार, टाइम्स खबर नेपाल हेरेर बस्नुहुने सम्पूर्ण तमाम दर्शक महानुभावहरूलाई स्वागत गर्न चाहन्छु म तपाईँको साथी हिमेशको तर्फबाट। म अहिले सुर्खेतबाट नै बोलिरहेको छु, सुर्खेतको चिङ्गाटबाट बोलिरहेको छु। चिङ्गाट भन्ने ठाउँको एउटा गाउँ छ, त्यो गाउँमा मैले एकजना भाइको बारेमा थाहा पाएँ, जुन भाइ उमेरले मात्रै 7-8 वर्षको छन्, तर उनको शरीरभन्दा उनको खुट्टाको वेट भने धेरै छ। यो आश्चर्यजनक नमान्नु होला, यो कुनै पनि कुरा होइन, यो हो त एउटा रोग, सायद रोगै हो। अब एउटा खुट्टा दुईवटा खुट्टा छ, दुईवटा खुट्टामा दुईटै खुट्टाको फरक फरक प्रवृत्ति छ। एउटा खुट्टा तपाईँले हेर्न सक्नुहुन्छ मेरो अगाडि यति ठुलो छ, यहाँ नजिकबाट तपाईँले हेर्दाखेरि यो बुढी औँला नै लगभग बुवाको खुट्टा बराबर, बुवाको खुट्टा र उसको खुट्टा हेर्दा पनि यहाँ थाहा हुन्छ। अनि यो खुट्टा यहीँसम्म सुन्निएको छ। अनि त्यसपछि यतातिर हेर्नुहुन्छ भने यो बिचैबाट चिरिएको छ, यसको पनि बनावट अर्कै छ। र भाइको शरीरको स्ट्रक्चर गर्नुहुन्छ भने ऊ दुब्लो पातलो छ, उसको खुट्टा चाहिँ बरु अझै मोटो छ। दर्शक महानुभावहरू, यो के हो त, यो कसरी के भयो सम्पूर्ण कुरा म बाबुको हजुरबा बस्नु भएको छ बाजे, म उहाँसँग कुराकानी गर्छु। बाँकी केही कुराकानी गरौँ र यो बाबुको चाहिँ केही उपचारको लागि अथवा उसको सहयोगार्थ केही सहयोग जुट्छ कि भन्ने आशाको साथमा हामीले आज यो भिडियो बनाइरहेका छौँ। यो अवस्थामा उसले आफ्नो जीवन गुजारिराख्नु परेको छ। बाँकी म उहाँकै मुखबाट सुन्न चाहन्छु। नमस्ते बुवा, हजुरको नाम?
नमस्ते, मेरो नाम रामबहादुर खड्का,
रामबहादुर खड्का। कति वर्षको पुग्नुभयो?
अहिले 72 वर्षको।
72 पुग्नुभयो।
हजुर, नाति अहिले कति भयो?
हजुरको नाति? नाति है हजुरको?
नाति हो।
कुन चाहिँ छोराको?
मेरो एउटै छोरो छ, एउटै छोरो।
जेठो नाति हो?
जेठो होइन, कान्छो हो, जेठो त ठुलै छ, त्यो बुहारी हो।
कान्छो नाति। कति वर्षको भयो बाबु?
यो बाबु अहिले कति भयो कान्छा? 8 वर्षको।
8 वर्षको। यो बुवा यो के भएको त उसको? यो जन्मजात यस्तै हो कि पछि यस्तो भयो कि?
जन्मजात त यस्तै जन्मियो हजुर।
जन्मजात?
जन्मजात त यस्तै जन्मियो। अनि यो रोग हो कि भनेर काठमाडौँसम्म पुर्याइयो। काठमाडौँसम्म पुर्याउँदाखेरि म त्यहाँ अब भएन, अब रोग होइन भन्यो डाक्टरले, रोग होइन।
जन्मिँदाखेरि अब त तौलिनु भएन होला, उसको वेट कति थियो तौल उसको जन्मिँदा?
अब उसो चाउल त अब हामीले अब चाउलिएन, अब त्यो जन्मिएको 14 दिन गयो, कति काठमाडौँ पुर्याएको हो छोराले।
अनि जन्मिँदाखेरि कस्तो थियो हेर्दाखेरि, मतलब उसको शरीर अरू माथि राम्रो, खुट्टा अरू मोटो थियो कि
अरू त राम्रै थियो, यो खुट्टा चाहिँ यस्तै थिए, यस्तै थिए, सानो सानो अलिक सानो थियो, अलिक त बढ्यो मान्छे पनि, यो पनि बढ्यो।
यस्तै थिए? अलि सानो थियो होला। छवटा औँला रहेछ है, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा।
हजुर, हजुर,
यो गिलो पनि एकदमै गिलो के, पानी भरेको जस्तो, यो के भएको रहेछ भनेर भन्यो त डाक्टरले?
गिलो छ सर। डाक्टरले यो रोग होइन, यो आफै जन्मजातै बिग्रेको हो।
जन्मजात। अब यो यस्तै नै हुन्छ अरे कि योभन्दा ठुलो पनि हुन्छ?
हजुर, जन्मजातै। अब के गर्ने, अब के हुने हो, अब मान्छे बढेकै छ, यो पनि बढ्दै जान गएको छ। अनि यो अब कस्तो हुने हो, के हुने हो पछि
सुरुमा के सोच्नु भयो त? जन्मिने बित्तिकै यस्तो देख्नुभयो, के सोच्नु भएको थियो त्यतिखेर?
के सोच्यो हजुर, अब के गर्ने, यस्तो यस्तो जन्मियो, अब के गर्ने, गरी खाला कसो कसो गर्ला भन्ने हो। अनि अब चिन्ता भयो, के गर्ने,
चिन्ता भयो, माया लाग्छ, उसकै पिर हुन्छ।
हुन्छ।
रुनु भयो त नातिको कुरा गर्दा त? ल बाबु पनि रोयो। नरो नरो कान्छो, यता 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 हेर त, यता यता यता, नरो नरो, बाजे रोएको देखेर यता हेर त, यता बाजुलाई नरो भन न, आऊ यता यता आऊ, बाजेलाई नरो भन, आऊ नरो भन न, ल नरो, ल भयो। के के भन्छ बाजे नातिले हजुरलाई के के कुरा गर्छ? बोल भन्दाखेरि के भन्छ?
अब भन्दा त अब राम्रै भन्छ, बोल्छ क्या, अब पढ्न जान्छ, तिनमा पढ्छ हजुर, तिनमा पढ्छ।
पढ्न तिनमा पढ्छ।
अब यहाँ चाहिँ अब गाउँमा पढ्ने होला, अब अन्त टाढा पामको जानु पऱ्यो भने, सुर्खेत जानु पऱ्यो भने हामीले के गर्ने, हामी
भनेपछि अब एउटा तपाईँ बुढेसकालको लागि ऊ भने जहिले पनि चिन्ता चिन्तै भयो, अरूले के गर्लान् कसो गर्लान्, उसले के गर्ला कसो गर्ला है, कसले हेर्लान् नहेर्लान्।
चिन्तै छ हजुर,
अब बाबुआमाको कतिको प्यारो छ?
प्यारो छ हजुर।
प्यारो छ, सबैको प्यारो। ऊ नर्मली बिहान उठ्ने बित्तिकै उसले जब ठुलो हुँदै गयो उसले के भन्यो मलाई, यो पहिलोचोटि उसले थाहा पाउँदाखेरि यो खुट्टाको बारेमा उसले केही सोधेन तपाईँहरूलाई?
अब के सोच्ने हजुर, अब सानो बच्चा भयो क्या, अब सोच्ने कुरो भएन, अरू कसैले सोधेनन् अरू त हेर्ने लगन त अब यस्तै बिजु अब लग्यो हेर्ने होइन, फोटो खिचाएर लग्यो लग्यो
कहीँ कतैबाट उसलाई केही सहयोग आएको छ त?
आएन, आएछ।
अहिलेसम्म कति पनि आएको छैन। अब म थोरै बाबुसँग कुरो गर्छु, बोल है,
ए बोल,
बोल न कान्छो,
ए
तिम्रो नाम के भन त? आउन आऊ आउन बाबु, बोल न, के भयो त?
ए अब नाम सोच्ने नाम भन्दै, नाम
बाजे यहीँ हुनुहुन्छ त,
नाम भनिदिए क्या, नाम भनिदिए
3 क्लास पढ्ने मान्छे तिमी, तिम्रो नाम भन त।
भन्छ
अलि नरोइकन भन न, नरोइकन बाबु।
नरोक्ने नरोक्ने भन्छ।
दुख्छ हो यो खुट्टा तिमीलाई? खुट्टा दुख्छ? कहाँ दुख्छ भन त? यहाँ तलतिर दुख्दैन? दुख्छ। बाजेको धेरै माया लाग्छ हो?
यहाँ पनि छ हजुर, हेर्नुहोस्, यहाँ पनि यसको उ छ, हेर्नुहोस्, यस्तो छ यो
ओके। भित्र कट्टु लगाएको छौ?
कति छ
लगाएन? एकचोटि यो खोल्न पाए हुन्थ्यो भनेर क्या।
खोल्नलाई केही हुन्न, खोल्नलाई के गर्छ नि, अब हेर्ने हो, हेर्ने जाँच्नुहुन्छ उहाँले।
एकैचोटि छोरो, केही हुन्न, केही हुन्न, केही हुन्न बाबु।
एकछिन खोलामा क्या, खोलेर केही हुन्न, खोलिन केही हुन्न, हेर्ने हो क्या, हेर्ने उठ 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 हेर्ने हो नि, हेर्ने उहाँले सब हेर्नुहुन्छ
एउटा कट्टु होला त उसको हाफ हाफ। उठ न, उठ उठ न छोरो, उठ, केही हुन्न। अब यो यसको बारेमा विज्ञ कोही हुनुहुन्छ, कुनै डक्टरले हेर्दै हुनुहुन्छ, डक्टरको फ्यामिलीबाट कसैले अथवा कुनै सहयोगी संस्थाले हेर्दै हुनुहुन्छ, उसको बारेमा कोही विज्ञ हुनुहुन्छ, यो रोग हो कि यो निको हुन्छ हुँदैन, अथवा जिन्दगीभर उसले चाहिँ यो बोज्ने हो कि।
हजुर। पक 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 उसिरहन्छ, पाकिरहन्छ हजुर।
अब हेर्नुहोस् यो खुट्टा यहाँबाट यत्रो छ, यो साइड मात्रै ठुलो रहेछ क्या फेरि।
हजुर, यो सायद हड्डी नै ठुलो अब त्यसको छ भने हजुर।
यो भित्र अनि डक्टरले पानी छ कि के छ भनेर चेक गरेन त?
यो डाक्टरले यो केही भनेन, यो जन्मजातै हो भनेन भनेको यहाँ केही अरू कुरै गरेन हजुर।
यसलाई चोट लाग्दाखेरि घाउ साउ लाग्यो भने निको हुन्छ कि नै? छिटो
निको अब हुँदैन, छिटो कहाँको हुने हजुर, यस्तो पाक्छ, यस्तो हुन्छ, घाउ त लागिरहेको छ। यो हेर्नुहोस्,
खोइ आम्मामामामामा, त्यो चिलाउँदाखेरि हो कि? चिलाउँछ हो
चिलाउँदाखेरि दबाई ल्याइदिनु, उगाउँदाखेरि म क्या अलि ओभाए जस्तो हुन्छ, त्यहाँबाट फेरि पाइजान्छ हजुर।
बाबु, तिमीलाई चिलाउँछ पनि हो?
चिलाउँछ
हो। अनि तिमीलाई के धेरै गाह्रो हुन्छ मलाई थाहा छ होइन, तर बोल न कान्छो, केही हुन्न, केही हुन्न।
केही हुन्न क्या बोल्नलाई
सुन न, सुन न, म दाइ हो त, तिम्रो दाइ जस्तै त हो त, भन न, मसँग बोल्न के भयो त, डर लाग्यो? केही बाजे यहीँ हुनुहुन्छ।
भनेपछि सहयोग दिनुहुन्छ उहाँहरूले, राम्रो गर्नुहुन्छ।
तिमीलाई के के गर्न गाह्रो हुन्छ भन्न सक्छौ? अप्ठ्यारो के के गर्नुहुन्छ?
भने के ए त्यो यस्तो सोच्नु हुन्छ तपाईँ, यस्तो अप्ठ्यारो हुन्न के, के के अप्ठ्यारो हुन्छ त्यो?
यसलाई उपचार गर्ने हो नगर्ने? किन नगर्ने त? तिमीलाई अप्ठ्यारो हुन्छ त झन्। ल भयो, बस्नु, यो माथि तानिदिनु, तानिदिनु, लगाउनु लगाउनु, नरो नरो।
अब यो यो 5 वर्षमा डाक्टरले भने 5 वर्षमा यो अलि भयो भनेपछि भयो, हिँड्नु पर्ने भने हिँड्नु बनेन भनेपछि यहाँबाट काटेर उ गर्नुहुन्छ, गर्नुपर्छ।
बस्नु बस्नु। ए डाक्टरले चाहिँ त्यो भन्नुभएको छ।
अनि डाक्टरले यहाँबाट काटेर यहाँ यसो गराउनुपर्छ, हिँड्नु सकेन भनेपछि अनि भन्ने कुरा डाक्टरको कुरा भयो।
अनि यो खुट्टाको
यो खुट्टाको त केही भइरहेको छैन हजुर, यो भन्ने भयो।
केही भन्नुभएको छैन। उसले के के गर्छ त बुवा यहाँ कामहरू, सघाउने कामहरू, घरको कामहरू सबै गर्न सक्छ त?
कसले यसले कहाँको सक्ने हजुर। अब चाहिँ यता उता त अब यता पानी सानी ल्याए, यता धारा भनेपछि ल्याउँछ, अरू स्कुल पनि जान्छ त्यस्तै गर्दै गर्दै आफै आफै जान्छ।
स्कुल पनि आफै जान्छ, आफै जान्छ, आफै आउँछ। अनि उसलाई साथीभाइले पनि गिजाउँछन् भनेर कहिलेकाहीँ रुन्छ कि रुन्न?
गिजाउँछन् भन्छ, हान्छन् कोहीले, अब खिजाउँछन्, अब किन हुनु हो,
बुवा मम्मीले चाहिँ के भन्नुहुन्छ त उसको बुवा मम्मीले?
केही भन्दैन।
तपाईँलाई कुरै गर्नुहुन्न है नातिको त्यस्तो चिन्ता छ है? के चाहिँ ठ्याक्कै के सोच्नुहुन्छ भन्नु न, किन रुनुहुन्छ नातिको कुरामा?
अब दुःख छ यसलाई, अनि
के के कुरामा दुःख छ भन्नु नि त?
अब यस्तो छ हजुर। अब यसले के गरी गरी खाला, अनि के कहाँबाट ऊ होला, भोलि ठुलो हुने हो भने कसले पाल्ला भन्ने चिन्ता हुन्छ हजुर।
त्यही चिन्ता। अहिलेसम्म अब यसको बारेमा धेरै कुराहरू थोरै बुवा यो खुट्टा। अनि यो हेर्नु होला, हेर्दाखेरि उसलाई अब मैले धेरै बोलिनँ, उसले बोल्न पनि सकेन दर्शक महानुभाव, म पनि विक्षिप्त भएँ, बुवा पनि रोको रोइ गर्नुभयो बाजे, अनि नाति पनि रोको रोइ। अब एउटा बुढेसकालको भन्छ नि त ब्याज साउ भन्ने कुरा रहन्छ, छोरापछिको एउटा आड भरोसा, अब एउटा बुढो बालाहरू के चिन्ता होला र, त्यही चिन्ता छ। अब भोलि बिहान उसलाई कसले हेर्ला, उसले आफूले गर्न नसक्ला, फेरि उसले दुःख पाउँछ कि, अहिले पो हामी छौँ सबै छौँ भन्ने होला। अब त्यही चिन्ताले चिन्ताले उहाँ रोइराख्नुहुन्छ उहाँको उसको कुरो गर्ने बित्तिकै। अब उसले पनि हजुरबुवा रोएको देख्नै नसक्ने रहेछ। अब यो बच्चाको लागि हामीले केही गर्न सक्छौँ कि त? मैले अघिबाट भनिरहेको छु, कोही दिग्गज व्यक्ति कोही हुनुहुन्छ यसको बारेमा जानकार व्यक्ति, यो रोग के हो कि यो के निको हुन्छ हुँदैन यसको, अथवा यसलाई अलिकति कम गर्न सकिन्छ कि, धेरै कुराहरू हुन्छन् होला। यदि थाहा छ भने तपाईँले सम्पर्क गर्नुहोला। र यो बच्चाको लागि पनि तपाईँहरूले हेल्पको लागि पनि आवाज उठाइदिनुपर्छ, किनकि तपाईँहरूको सानो सहयोगले यो बाजे नाति अथवा यो परिवारमा केही नभए पनि अलिकति खुसी आउन सक्छ। म यही नै भन्न चाहन्छु।
अब एउटा नातिनी थियो हजुर, त्यो नातिनी पनि अहिले 2-2.5 वर्ष भयो, त्यसलाई अस्पतालमा लगिहाल्यो कि काठमाडौँ लग्यो 2-3 वर्ष।
के भएर
त्यो ऊ भन्छ डाक्टरमा जाँदाखेरिमा त्यो बाथ भन्छ रोग, बाथ रोग भन्छ हजुर।
बात
त्यो रोग अब गर्दाखेरि पनि हुँदैन। अनि ए 2-3 लाख रुपियाँ खर्च गरिसक्यो अनि छोराले।
ओके, त्यो सानो ए यता नानी
अनि ऊ त्यही नातिनी हो हजुर, त्यही नातिनी यो दिदी हो, ऊ दिदी भाइ
उसको बहिनी कि दिदी? दिदी हो। तिमी कोसँग सुत्छौ? एक्लै सुत्छौ हो? हो। आफै स्कुल जान सक्छौ तिमी? कति क्लासमा पढ्छौ रे?
3।
सबै आउँछ तिमीलाई पढ्न? एबिसिडी भन त ल।
A B C D E F G H I J K L M N O P Q R S T U V W X Y Z।
Okay. अनि इङ्ग्लिस पनि आउँछ? What is your name भनेपछि आउँदैन? अनि क ख ग घ पनि आउँछ? क ख ग घ भन्न आउन्न? क ख ग घ ग आउँदैन?
भन्ने चाहिँ भन्दैन हुँदैन। कखरा
क ख र आउँछ होला भन त, कतिसम्म आउँछ ल भन त?
कखरा भन्ने क ख भन्नु जान्दै के
1 2 3 4 आउँछ कि नै त? 1 2 3 4 आउँछ? कतिसम्म आउँछ ल भन, ल भन त।
10। 1 2 3 4 5 6 7 8 9 10।
एक दुई भन्ने
यति हो, अरू आउँदैन?
अरू कति चाहिँ डर नमाने के
तिमीलाई डर लागेको छ हो? डर लाग्छ? कसको डर लाग्छ? मेरो? नरौ नरौ नरौ,
होइन के, होइन के डर माने यो आवाज यहाँ
यहाँ आवाज आउँछ तिम्रो आवाज, यसले केही गर्दैन तिमीलाई, यसले यो तिम्रो आवाज यसमा।
नलाग्यो, त्यो उ गर्न लाग्यो।
नरौ
ल
नरौ नरौ। ल ल बुवा, अब म पनि काठमाडौँबाट यो कुरा सुनेको थिएँ मैले बाबुको बारेमा, टिआर साथीले भनेको थियो मलाई। अनि त्यसपछि मैले उठाइसकेपछि यो विषयवस्तुलाई कहीँ कतैबाट उसको सपोर्ट हुन्छ कि केही सहयोग आउँछ कि भनेर म काठमाडौँबाट आएँ, अब बनाएर गएँ होइन। अब केही समयपछि म तपाईँहरूको नम्बर सम्बर त्यो भिडियोमा राखिदिन्छु, अनि कहीँ कतैबाट सहयोग जुटेछ भने म पठाउँछु है त। अरू केही भन्नुहुन्छ?
हजुर अरू के भनौँ र अब हजुर, अब के गर्ने, यस्तै छ के दुःख, अब के गर्ने, मेरो अवस्था पनि गइसक्यो। अनि अब के गर्ने, अब अरू त केही आउँदैन, अब के गर्ने।
अब के अब समस्या।
दर्शक महानुभावहरू, मैले अन्तिममा पनि त्यही भने, एकचोटि फेरि पनि अन्तिममा हेर्न चाहनुहुन्छ भने यो हेर्नुहोस्, यो खुट्टाको प्रवृत्ति यस्तो छ जुन बुवाले अलिकति देखाइदिनु होला यो यतातिर। अनि यो अवस्थामा यो भाइलाई आफ्नो शरीरमा दौड्नु पर्ने, कुद्नु पर्ने, उफ्रिनु पर्ने, अहिले ओल्लो पाखा पल्लो पाखा ए यता आइज घर आइज भन्नुपर्ने बेलामा उसले यही खुट्टाको कारणले हिन्डुल गर्न सक्दैन, धेरै टाढा दौडिन सक्दैन, साथीभाइले भने जस्तो खेल खेल्न सक्दैन होला, साथीभाइबाट कतिले के के भन्छन् होला, ए त यस्तो त उस्तो भनेर। एउटा जो बच्चा हो, बच्चाले पनि के नै बुझ्छन् र, तर हामी तपाईँले बुझेको छौँ, उसलाई अलिकति सरल बनाउन सक्छौँ भने आज तपाईँ हामीले हातेमालो गरौँ र यो भाइको लागि केही न केही सहयोग रकम जुटाउँ, यही नै भन्न चाहन्छु। हस्, धेरै धेरै धन्यवाद। बाँकी फलोअप रिपोर्ट हामी पक्कै पनि प्रस्तुत गर्नेछौँ। Thank you so much. नमस्ते।